पार्टीलाई अर्गनाइज गर्नु पर्थ्यो, पार्टीलाई अर्गनाइज गर्नु पर्ने। हामी सम्पूर्ण जग्गामा आज दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक र प्रत्येक ब्लक, प्रत्येक युनिटमा नै हामीले पार्टीको अर्गनाइजेसन गर्छौँ। र अब जुन किसिमले आज फर्स्ट त के हुँदैछ भनेदेखि टिएमसीमा ज्यादा समर्थक आइरहेछ र यो किसिमले हामीले अब पार्टीहरू समर्थन पनि भइरहेछ र यो किसिमले यो रिपोर्टहरू पनि हामीले बार बार राज्य सरकारलाई हामीले दिइरहेछौँ। र ज्यादा जस्तो अहिलेको कार्यक्रम चाहिँ हाम्रो जनसमर्थन बटुल्ने र जनसमर्थन कार्यक्रम भइरहेछ। ज्यादा जस्तो जनसमर्थन कार्यक्रम प्रत्येक जग्गामा नै भइरहेको छ यो कार्यक्रमहरू।
मिरिकमा।
मिरिकमा आगामी दिनमा हिजो अस्ति हामीले गऱ्यौँ जेएनजेपको कतिवटा कार्यकर्ताहरूलाई लिएर समर्थन गर्ने कार्यक्रम गऱ्यौँ र आगामी दिनमा मिरिकमा एउटा ठुलो भव्य हामी कार्यक्रम गर्ने पक्षमा छौँ र यसमा विभिन्न राजनीतिक दलहरूले समर्थन गर्ने पक्षमा छ र यो हामी मिलाउँछौँ। आगामी सप्ताहभित्रमै हामी यो कार्यक्रम उहाँहरूसँग बातचित गरेर को कोले हामीलाई समर्थन गर्ने हामीसँग टचमा भइरहेछ र हाम्रो पार्टीको कार्यकर्ता अलिकति हाम्रो पनि व्यस्तता भएको कारणले गर्दा अहिले भ्याएको छैनौँ र आगामी दिनमा हामी मिरिकमा एउटा ठुलो जनसमर्थन कार्यक्रम चाहिँ गर्ने पक्षमा छौँ। कलकत्ता जाने भनेको कलकत्ता जानु लागि हामी तयारी छौँ र अहिले कतिजना हाम्रो तल मिनिस्टरहरू र पार्टीको कतिजना पदाधिकारीहरू चाहिँ त्रिपुराको इलेक्सन, गोवाको इलेक्सन गरेर उहाँ बिजी भएकोले गर्दाखेरि हामीले पाएको छैनौँ र रिसेन्टली जाँदैछौँ र शान्ता दिदी र म जाने भनेको शान्ता दिदीको व्यस्तता छ र म चाहिँ मतलब रिसेन्टली नेक्स्ट विकभित्र कलकत्ता गएर पार्टीको कतिवटा रिपोर्टहरू छ, पार्टीको उहाँहरूले हामीलाई बोलाएर छ, पार्टीको रिपोर्टहरू र लिएर हामीलाई अवश्य बातचित गर्ने पक्षमा छौँ। र पार्टीको कार्यकर्ता चाहिँ ज्यादा जस्तो अहिले बाहिर इलेक्सन भएकोले गर्दाखेरि उहाँहरू बाहिर गएकोले गर्दाखेरि हामीले टाइम पाएको छैनौँ। उहाँहरू कलकत्ता आइसकेपछि हामीहरू अवश्य कलकत्ता गएर बातचित गर्छौँ र अहिलेको मतलब एट प्रेजेन्ट पाहाडको राजनीतिक जो गतिविधि छ त्यसलाई पनि हामी कलकत्ता समक्ष रिपोर्ट राखेको हुन्छौँ। अब हेर्नुहोस्, अस्ति नै खरसाङको मिटिङमा जुन किसिमले सिएमले भन्नुभयो कि पार्टीको तर्फबाट म छँदैछु र हाम्रो गोर्खा प्रजातान्त्रिक पार्टीको अध्यक्ष अनित थापाज्यू र गोर्खा जनमुक्ति मोर्चाको महासचिव रोशन गिरीज्यूलाई भन्नुभएको छ तिमीहरूले खेसरा रेडी गरेर लिएर आउनु भनेर भन्नुभएको छ। अब उहाँ कुन किसिमले उहाँहरूले त्यसलाई मतलब रेडी गरेको छ, उहाँहरूले कुन किसिमले स्टडी गरेको छ, सायद उहाँहरूको मतलब पेपरतिर पनि सुनिँदैछ कि जम्मैलाई लिएर एउटा बातचित गरेर सरकारसँग बुझ्नु, यो बल चाहिँ मतलब यहाँको राजनीतिक पार्टीलाई नै दिएको कारणले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चा र हाम्रो गोर्खा प्रजातान्त्रिक पार्टीलाई नै जिम्मा दिएको कारणले अनित थापाज्यूलाई र रोशन गिरीज्यूलाई नै उहाँ यो कुरोहरू जिम्मा दिएको थियो। उहाँहरू बसेर लिएर मलाई प्लेस गर्नु भनेर भन्नुभएको छ। सरकारले चाहिँ यहाँको रिजनल पार्टीहरूलाई र यहाँको रिजनल पार्टीहरूलाई जिम्मा दिएको यो जिम्मेवारी चाहिँ उहाँहरूको जिम्मेवारी हुन्छ, उहाँहरूले कुन किसिमले लगेर जान्छ यसमा हाम्रो भन्नु केही पनि छैन।